विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको आज 16औं दिन भएको छ। आज पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान देखिए, तर पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। उपत्यकामा उल्लङ्घन बढेपछि प्रहरीले सक्रियता बढाएको छ। आज बिहान मात्रै 2500लाई कारवाही गरिएको प्रहरीले जनाएको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको देखिन्छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ।